गाउन सकेका छौँ र यो भजन कोरसद्वारा परमेश्वरलाई महिमा भएको होस्। र हामी स्वागतको कार्यक्रममा आएका छौँ। विशेष गरी त हाम्रो त्रिएक परमेश्वरलाई हामी तालीको साथ स्वागत गर्नेछौँ। र यसै एफजी चर्चका हाम्रो पास्टर बाउ, पास्टर आमा र एल्डर डिकन जतिजना अगुवाहरू हुनुहुन्छ उहाँलाई पनि हामीले तालीको साथ स्वागत गर्नेछौँ। आजको ठिक समयमा भेला हुन सक्यौँ र हामी आफै आफैलाई पनि ताली बजाएर स्वागत गर्नेछौँ। र विशेष गरी हाम्रो यहाँ अहिले भर्खरै आउनुभएको छ दुईजना बहिनीहरू र अब कतिजना हामीले चिनेको छैनौँ होइन, उहाँहरूले आफ्नो ठाउँमा उठेर आफ्ना परिचय दिनुहुनेछ।
जय मसीह, मेरो नाम चाहिँ जय मसीह सबैजनालाई। मेरो नाम चाहिँ पिङ्की हो।
जय मसीह। उनीहरू चाहिँ मेरो साथी आज फर्स्ट टाइम यो चर्चमा आएको छ। उनीहरूको मण्डली चाहिँ, मण्डलीको नाम त के हो?
युवाहरूसँग होइन।
युवा दाजुहरूसँग सेवाकाई गर्नुहुन्छ उनीहरू दुईजना चाहिँ। ल, जय मसीह।
हुन्छ, उहाँ बहिनीहरूलाई धेरै धेरै धन्यवाद, किनभने यसरी नै एफजी चर्च मण्डली सबै मिलेर उहाँलाई ताली बजाएर स्वागत गर्नेछौँ। र एफजी चर्चको ढोका सदा नै उहाँहरूको निम्ति खुल्ला हुनेछ, यसरी नै आउनु सक्नुहुनेछ र हामी एकअर्कामा परमेश्वरलाई आराधना सङ्गति दिएर महिमा गर्नेछौँ। र अब हाम्रो साम्स रिडिङमा आएका छौँ। यो साम्स रिडिङ चाहिँ टिमलाई।
हुन्छ, येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। हामी सबैजना उठेर आज हामी भजन सङ्ग्रह पढ्नेछौँ। हालेलुया।
हालेलुया,
के तपाईँहरू तयार हुनुहुन्छ? ओके, तयार हुनुहुन्छ नि। जोस जागरको साथमा हामी उठेर परमेश्वरलाई महिमा दिनेछौँ। अनि त्योभन्दा अगाडि म भजन सङ्ग्रह 24 को पढ्नेछु, 1 देखि 10 सम्म। तपाईँहरूले सुन्न सक्नुहुन्छ, तपाईँहरूसँग बाइबल छ भने निकाल्न सक्नुहुन्छ। हालेलुया।
हालेलुया,
बाइबल हेर्नु त तपाईँहरूको कतिजना त्यस्तरी देखाउनुहोस् न, त्यस्तै बर्बाद भयो। ओके, हुन्छ, धेरैजनाले ल्याउनु भएको रहेछ, धन्यवाद। अनि हामी पढ्नेछु, तपाईँहरूले सुन्न सक्नुहुन्छ है। यहाँ चाहिँ महिमाका राजा दाउदको भजन भनेको छ है। 1 नम्बरमा यस्तो भनेको छ, पृथ्वी र त्यसमा भएका जो जति छन् सबै परमप्रभुका हुन्, संसार र त्यसमा बास गर्नेहरू सबै उहाँकै हुन्। 2ले भन्छ, किनभने उहाँले त्यसलाई समुद्रमाथि बसाल्नु भएको छ र पानीहरूको गहिराईमा त्यसलाई स्थापित गर्नुभएको छ। 3मा भन्छ, परमप्रभुको डाँडामा को उक्लन सक्ला र उहाँको पवित्र स्थानमा को खडा हुन सक्छ। 4मा भन्छ, त्यही नै जसको हात निर्दोष छ र जसको हृदय निर्मल छ, जसले आफ्नो मनलाई मूर्तितिर लगाएको छैन र जसले झुट्टा कुरामाथि शपथ खाँदैन। 5ले भन्छ, त्यसले नै परमप्रभुबाट आशीर्वाद पाउनेछ र त्यसको उद्धारकर्ता परमेश्वरले त्यसलाई निर्दोष ठहराउनुहुनेछ। 6ले भन्छ, उहाँलाई खोज्ने पुस्ताका मानिसहरू यस्तै हुन्छन् जसले हे याकूबका परमेश्वर तपाईँको दर्शन खोज्दछन्। सेला। नम्बर 7मा भन्छ, हे मूल ढोका हो तिमीहरूका शिर उठाऊ र हे प्राचीन ढोका हो उच्च हौ र महिमाको महाराजा तीबाट प्रवेश गरून्। 8मा भन्छ, महिमाका महाराजा को हुनुहुन्छ? परमप्रभु जो सामर्थ्य र प्रतापी हुनुहुन्छ, परमप्रभु जो लडाईँमा पराक्रमी हुनुहुन्छ। नम्बर 9ले भन्छ, हे मूल ढोका हो तिमीहरूका शिर उठाऊ, हे प्राचीन ढोका हो शिर उठाऊ र महिमाका महाराजा तीबाट प्रवेश गरून्। 10मा चाहिँ हामी सबैजना पढ्नेछौँ है त। महिमाका महाराजा चाहिँ को हुनुहुन्छ? सर्वशक्तिमान परमप्रभु, उहाँले महिमाका महाराजा हुनुहुन्छ। सेला। हालेलुया।
हालेलुया,
आमेन। हुन्छ, यो समय।
Hello hello testing, hello hello. सबैजनाले जय मसीह।
जय मसीह,
यो अलिकति टेक्निसियनमा अलिकति हाम्रो अलिकति मिलाउनु पर्ने छ, यस्तै छ। हालेलुया।
हालेलुया।
अनि तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला भन्ने लाग्छ।
सन्चै छौँ।
अनि हामी परमेश्वरलाई महिमा दिन आएका छौँ। फेरि एकचोटि जय मसीह सबैजनालाई, जय मसीह, हालेलुया। अनि कतिजना कामबाट राति काम गरेर आएका पनि छौँ होला, कतिजना फ्रेस पनि छौँ होला, र पनि परमेश्वर हाम्रो महाराजालाई हामी उचाल्नेछौँ, येशूलाई हामी उचाल्नेछौँ। हालेलुया। येशू चाहिँ आउँदै हुनुहुन्छ। अब भन्नुको मतलब यहाँदेखि उता there is no time, कति बजी आउँछ थाहा छैन, तर आउनुहुन्छ। यहाँदेखि उता आजको दिनदेखि उता आउनुहुन्छ। आमेन। त्यसको लागि हामी सबै तयारी हुनु पर्यो राजासँग जानको लागि। उहाँको प्रजालाई लिन आउँदै हुनुहुन्छ। हामीले भजन सङ्ग्रह पढे अनुसार महाराजा चाहिँ आउँदै हुनुहुन्छ। को हुनुहुन्छ भन्ने एउटा प्रश्न हो। को चाहिँ होला त स्वर्गबाट धरतीमा आउनु हुने? येशू बाहेक अरू कोही छैन। हालेलुया। है, येशू मात्रै स्वर्गबाट यस पृथ्वीमा आउनु भएको। उहाँ चाहिँ राजाका राजा, प्रभुका प्रभु हुनुहुन्छ। आमेन।
Amen.
अनि उहाँ चाहिँ सर्वशक्तिमान परमेश्वर समान नै हुनुहुन्छ। हालेलुया।
Hallelujah.
पिताले जुन काम गर्नुभयो, जुन काम अराउनु भयो, अनि त्यो काममा सहभागिता हुने हाम्रो येशू राजा हुनुहुन्छ। हालेलुया।
Hallelujah.
दूतगणको साथमा आउँदै गर्दा तुराईको चर्को आवाजमा त्यो लाखौं हजारौं दूतगणको साथ आउँदै गर्दाखेरि चाहिँ सारा संसारले देख्नेछ भनेको छ। यो एउटा इमेजिङ हो है, एउटा राम्रो समाचार हो विश्वासीको लागि चाहिँ। हालेलुया।
Hallelujah.
हामी विश्वासीको लागि चाहिँ राम्रो समाचार हो, जसमा चाहिँ तपाईँ आज हाम्रो दिन, त्यो दिन आज होइन, त्यो दिन हाम्रो उद्धारको प्राप्ति सबै भइसक्छ। आमेन। अनि एउटा बाँकी चाहिँ यहाँको दिन रहन्छ, जसमा चाहिँ हामी अनि इटर्निटीमा हामी प्रवेश गर्नेछौँ। हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
अनि यहाँनिर को हुन् पराक्रमी महाराजा भनेको छ? हाम्रो येशू। येशूलाई हामी महिमा दिउँ। आमेन। है, अब यो दिनहरू चाहिँ तपाईँ आज हामीले वचन प्रचार गर्ने, उहाँको नाउँलाई घोषणा गर्ने, हाम्रो साथीभाइहरूलाई है, हाम्रो इष्टमित्रलाई, हाम्रो शाखा सन्तानलाई, हामी जुन ठाउँमा जान्छौँ त्यो ठाउँमा परमेश्वरको नाउँको घोषणा गर्ने हो। आमेन।
Amen.
तर त्यो नाउँ घोषणा गर्दाखेरि दिमाग लगाएर परमेश्वरमा प्रार्थना गर्नु पर्यो। त्यो दिमाग दिनुहोस्, ज्ञान दिनुहोस्, जसमा चाहिँ परमेश्वरले स्वर्गदूतहरू सिर्जना सके, सारा वैभवलाई उहाँले बसाल्न सके आफ्नो वचनमा। त्यो ज्ञान स्वरूप उहाँले त्यो काम गर्नुभयो। हालेलुया। अनि त्यो अस्तित्वमा हुन आयो भन्छ।
Hallelujah.
अनि तपाईँ आज हामीले घोषणा गर्नुपर्छ परमेश्वरको वचन। हालेलुया।
Hallelujah.
उनीहरूले ग्रहण गर्नै पर्छ भन्ने होइन, तर हाम्रो कर्तव्य चाहिँ के हो भन्दाखेरि घोषणा गर्ने हो महाराजा येशूलाई। आमेन।
Amen.
अनि आज हामी मण्डली, तपाईँ आज हामी परमेश्वरको स्तुति गर्दा अझै जोशसँग परमेश्वरलाई घोषणा गर्दै स्तुति गर्दै आराधना गर्ने हो। यहाँ चाहिँ अझै बनिने ठाउँ परमेश्वरको सामु छौँ, अझै नजिकमा रहने, अझै चेष्टा गर्ने हो हामी। हालेलुया। भन्नुको मतलब परमेश्वरलाई हामीले खोजौँ।
Hallelujah.
अनि बाइबलले भनेको छ उहाँलाई खोज, कतै छामछुम गर्दा भेटाउँछ कि भनेर हामीले खोजे जस्तो खोजौँ अरे। हालेलुया।
Hallelujah.
भनेको मतलब हामी तयारै हौँ, परमेश्वर यहाँ हुनुहुन्छ अनि परमेश्वर बोल्दै हुनुहुन्छ, अनि बोलेको आवाज चाहिँ हामीले सुन्नुपर्छ। आमेन। घोषणा गर्दै गर्दाखेरि चाहिँ त्यो प्रभाव पर्छ हामी सबैमा, हामी सबैमा। हालेलुया। यो घोषणा गर्ने काममा चाहिँ हामीले निरन्तर ध्यान केन्द्रित हुनुपर्छ। आमेन। है, सुन्दै हुनुहुन्छ?
सुन्दैछौँ।
ध्यान केन्द्रित हुनुहुन्छ। कतै कहीँ नजानुहोस्, बाथरुम जानु छ भने चुप लाएर जानुहोस्, आउनुहोस् होइन। तर घोषणा गर्ने काममा चाहिँ मुख मजाले मुख खोलेर पुख्त रूपमा मजाले घोषणा गर्नुपर्छ। आमेन। हालेलुया।
Hallelujah.
आउनुहोस्, हामी यो यी दिन हुन् एलियाको चाहिँ वचन प्रचार गर्ने यो गीतलाई हामी सिक्नेछौँ होला। हामीले सबै जानिसकेको छैन, यसलाई हामी सिक्दैछौँ। हालेलुया।
Hallelujah.
हामीसँग क्वायरहरू दुईजनासम्म पुग्दैछ। अनि क्वायरहरूलाई हामीले के भनेको छौँ भने सिक्ने टाइममा चाहिँ हामी सिक्नुपर्छ है भनेको। अनि क्वायरहरूको समय नै निस्केको छैन है। अनि आज हामी घोषणा गरौँ, यो पनि समय निस्कोस्। हालेलुया।
Hallelujah.
उता घुम्ने समय बरु कटअप होस्, परमेश्वरले कट गरिदिनु भएको, डिले गरिदिनु भएको भनी प्रार्थना गरौँ। हालेलुया। परमेश्वरको महिमा ल्याउनको लागि चाहिँ घुमेर हुँदैन, तर घुमेर यो हुन्छ ताकि उहाँको घोषणा गर्दै गयो भने चाहिँ। आमेन, आमेन, हालेलुया।
Amen. Hallelujah.